सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत पिप्ले मलर जाने बाटोको अवस्था जीर्ण रहेकोमा ग्रामवासीहरू दुखित बनेका छन्। विगत 2003 सालदेखि कालो अलकत्रे बाटोको प्रतीक्षामा बसेको उक्त बाटोले आजसम्म पनि कतै कसैबाट उचित न्याय नपाएकोमा ग्रामवासीहरूले गुनासो पोखेका छन्। यसपालिको बर्खा झरीले त झन उक्त बाटोलाई जीर्ण अवस्थामा पुर्याएको देखिन्छ। विशेष यहाँका बुढापाका, ससाना स्कुले बालबालिका तथा मारुति अल्टो यात्री वाहनलाई उक्त बाटो भएर हिँड्न धेरै गाह्रो भइरहेको स्थानीय शकुन्तला राईले आज एक भेटघाटमा बताएकी छन्।
आज है यो जुन चाहिँ हाम्रो पिप्ले धोसमान भाया पिप्लेको यो जुन चाहिँ रोड छ, यो रोड चाहिँ हेर्नुहोस्, आजसम्म 2003मा बनिएको रोड हो र आजसम्म पनि यो रोड अलकत्रा हुन सकेको छैन र कति वर्ष बितिसक्यो, आज 16 वर्ष लाग्न आँटिसक्यो यो रोड। यस्तो हेर्नुहोस्, 21 वर्ष लाग्न आँटिसक्यो, यो रोड यतिकै छ।
16, 21 वर्ष हो, 21 वर्ष।
हेर्नुहोस्, बिचरा एकजना ड्राइभर भाइले, बसन्त भाइले चाहिँ यो छाई जुन चाहिँ गार्डनको छाई चाहिँ लिएर यहाँ नओछाइदिएको भएदेखि बिमारी पनि लान सक्ने थिएनौँ र हामीलाई प्रेग्नेन्ट मदर भयो, बुढाबुढी मान्छे भयो, यति साह्रो कठिनाइ पर्दैछ अहिले हामीलाई गाडी नगएर, मातृयान पनि आइदिँदैन गाउँमा र एकदमै असुविधामा हामी बिताइरहेका छौँ।
सानो सानो मसिनो मसिनो नानीहरूको लागि।
पिप्ले धोसमानकोले, पिप्ले धोसमानवासीहरूले चाहिँ हामी रिक्वेस्ट छ र यो पालिको चाहिँ कुनै हालतले पनि यो पालि चाहिँ जिटिएबाट यो बनाइदिनुहुन्छ भन्ने हामी एकदमै पूर्ण आशा राखेका छौँ र अहिलेसम्म पनि बनिनु सकेको छैन। बहुत दुःखी छौँ हामी पिप्ले धोसमानको जनता चाहिँ र यो बाटोको लागि चाहिँ हामीलाई एकदमै यो जुन चाहिँ रोड चाहिँ गएर अब धोसमान भयो, पिप्ले भयो, कोठीधुरा भयो, तामकुले, कोठीधुरा, पुल बजार अनि मुन्डा सिडरको पनि यो बाटो चाहिँ सिधै भयो भने चाहिँ एकदमै राम्रो, उहाँहरूलाई पनि सुविधा हुन्छ।
विशेष त पिप्ले धोसमान अब।
अहिले एकदमै उहाँहरूलाई पनि असुविधा छ र यो चाहिँ सिधै लाइन बन्यो भने चाहिँ एकदमै राम्रो, उहाँहरूलाई पनि सुविधा हुन्छ। अहिले चाहिँ उहाँहरू कहाँबाट कहाँ घुमेर हिँड्नु परिरहेको छ र यो बाटो चाहिँ बनाइदिनुहुन्छ भनेर जिटिएलाई पनि म एकदमै नम्र निवेदन गर्दछु। यो पालिको यो जुन चाहिँ सेसनमा चाहिँ एकदमै नउम्काइदिकन यो बाटो चाहिँ एकदमै पूर्ण रूपले बनाइदिया जाओस् भनेर म बिन्ती गर्दछु जिटिए प्रशासनका हाम्रा सरहरूलाई भनी आज यही शब्द राख्दै म यहाँ बिदा चाहन्छु। धन्यवाद।